नमस्कार सम्पूर्णमा, तपाईंको कथा मेरो आवाज सुस्माको साथमा यस सुन्ने कथा च्यानलमा तपाईंहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अरू दिन जस्तै आज पनि म अर्को नयाँ लोककथा लिएर उपस्थित भएकी छु। आजको कथाको शीर्षक छ सुनको अण्डा। सुरु गर्छु है त आजको कथा। एउटा गाउँमा एकजना गरिब किसान बस्थे। उनी निकै इमान्दार र मेहनती थिए। खेतीको काम गरेर उनको जीविका चल्थ्यो। खान लाउन उनलाई कुनै पनि समस्या थिएन। एक दिन कामबाट फर्कने क्रममा घरको आँगननिर उनले कुखुरा कराएको सुने। एकछिन यताउता हेरे, कुनामा पोथी कुखुरा कराइरहेको थियो। किसानले त्यो कुखुरालाई समात्न खोजे, तर उनले कुखुरालाई सजिलैसँग समात्न भने सकेनन्। निकै समयको प्रयासपछि उनी त्यो कुखुरा समात्न सफल भए। मासु नखाएको धेरै भएको छ, आज यही कुखुरा काटेर खान्छु भन्दै उनी भान्सातिर चुलेसी लिन गए। कुखुरालाई समातेर काट्न मात्र के लागेका थिए, कुखुराले भन्यो, ए हजुर, मलाई नकाट्नुहोस्। किसान एकछिन झस्किए, हँ, यो कुखुरा त बल्दो पो रहेछ, बोल्दो पो रहेछ। किसान छक्क परे अनि उनले सोधे, तिमी जाबो कुखुराले मलाई के मद्दत गर्न सक्छौ र? तिमीलाई नकाटेर के नै फाइदा हुन्छ र मलाई? त्यसपछि कुखुराले हतारिँदै भन्यो, यदि तिमीले मलाई छोडिदियौ भने म तिमीलाई प्रत्येक दिन एउटा एउटा सुनको अण्डा दिन्छु। कृपया मलाई नकाट, मलाई नमार। कुखुराको यस्तो कुरा सुनिसकेपछि किसान एकछिन सोच्न बाध्य भए। त्यसपछि बोले, तिमी जाबो कुखुराले मलाई सुनको अण्डा दिने, म तिमीलाई के आधारमा विश्वास गरौँ? आज मैले तिमीलाई छोड्यो भने भोलि तिमी अन्तै पुग्न सक्छौ। त्यसपछि कुखुराले भन्यो, ठिक छ, तिमी मलाई विश्वास गर्दैनौ भने भोलि बिहानै हेर्न आऊ। मैले तिमीलाई सुनको अण्डा दिइनँ भने त्यसपछि तिमीले मलाई काट्न सक्छौ, मलाई काटेर खाऊ। कुखुराको यस्तो कुरा सुनिसकेपछि किसानले कुखुरालाई खोरमै छोडेर आए अनि भोलिपल्ट बिहानै खोरमा हेर्न गए। चाहँदा नभन्दै कुखुराले एउटा सुनको अण्डा पारेको थियो। किसान निकै खुसी भए। त्यसपछि तुरुन्तै त्यो सुनको अण्डा लिएर उनी बजारतिर गए। बजार पुगेर खुसी हुँदै सबैलाई सुनको अण्डा देखाउँदै बिक्रीका लागि भटभटाउन लागे। सुनको अण्डा हेर्न मानिसहरूको निकै भिड लाग्यो। ग्राहकहरू सुनको अण्डा लिनका लागि तछाड मछाड गर्न थाले। त्यसपछि किसानले भने, तपाईहरू यसरी तछाड मछाड गर्नु पर्दैन, म सधैँ दिनको एउटा सुनको अण्डा लिएर आउँछु, तपाईहरूले पालै पालो सुनको अण्डा किन्न सक्नुहुनेछ। त्यसपछि किसान अण्डा बेचेर खुसी हुँदै घर फर्किए। भोलिपल्ट हुन्छ। भोलिपल्ट पनि फेरि बिहानै कुखुराको खोरतिर जान्छ किसान। गएर हेर्दा आज पनि फेरि अर्को सुनको अण्डा पारेको हुन्छ कुखुराले। त्यो देखेर निकै हर्षित भएर त्यो बेच्नको लागि बजारतिर लाग्छन्। यसरी प्रत्येक दिन किसानले सुनको अण्डा बोकेर बजारमा बेच्न थाल्दछ। अब किसानले आफ्नो खेतीपातीको काम पनि छोड्यो। उसले पहिले जस्तो काम गर्नै थालेन। सुनको अण्डा बेचेर पैसाले उनको जीवनस्तर पनि निकै परिवर्तन भयो। उनी निकै धनी भए अनि उनको प्रगति र रहनसहनले गर्दा गाउँका मान्छेहरू पनि उनलाई निकै इज्जत गर्न थाले। यसरी समय बितिरहेको थियो। दिन, महिना, वर्ष बितेको थियो। अचानक एक दिन उनको मनमा लोभको भूत चढ्न थाल्छ अनि उसले सोच्छन्, ओहो, सधैँ एउटा अन्डा बेचेर म कहिले सबैभन्दा धनी मान्छे हुने? यदि मैले कुखुराको अन्डाको खजाना नै भेटेँ भने त म छिट्टै धनी हुनेछु। अब मैले केही उपाय निकाल्नुपर्छ। यस्तो लोभले अनेक उपाय निकालिसकेपछि किसानलाई रातभरि निन्द्रा लाग्दैन, ऊ रातभरि निदाउनै सक्दैन। अनि भोलिपल्ट बिहान हुन्छ, बिहानै फेरि किसान कुखुराको खोरतिर लाग्छ। बिस्तारै कुखुरालाई समाउँछ अनि आफूले लुकाएर राखेको त्यो चुलेसी निकालेर कुखुरालाई काट्न लाग्छ। किसानले कुखुराको पेटतिर हेर्छ, तर त्यहाँ उसले कुनै सुनको अण्डा वा कुनै सुनको खजाना देखा पर्दैन, देख्न सक्दैन, भेटाउँदैन। त्यसपछि किसान भक्कानिएर रुन थाल्छ। उसलाई निकै पिर पर्छ, कुखुरा काटेर मैले ठुलो गल्ती गरेँ। अब मसँग न कुखुरा छ न कुखुराले दिने सुनको अण्डा नै छ। हे भगवान, मबाट ठुलो भुल भयो, मलाई माफ गरिदिनुहोस् भन्दै किसान निकै रुन लाग्छ। उसलाई निकै पछुतो हुन्छ। कथा यहीँ सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा खुरु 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 तपाईँ हाम्रो मुखमा आइजाला। यो कथाबाट हामीले के सिक्न सकिन्छ भन्दा हामी धेरै लोभी हुनु हुँदैन। क्षणिक सुखको कारणले गर्दा आफूले गरिरहेको कर्मलाई कहिले पनि बिर्सिनु हुँदैन। तपाईंहरूलाई यो कथा कस्तो लाग्यो? फेरि पनि अर्को दिन यस्तै रोचक रमाइलो कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।